कतिौँ दिन हो त? यो चौथो दिन होला सायद। अब अगाडि बढौँ। पहिलो प्रश्न हेर्नुहोस्। यो प्रश्नहरू राखिएको छ तपाईँहरूलाई अलरेडी, त्यही राखिएको आधारमा हामीले यहाँ बनाउँदै जान्छौँ। जस्तो एक नम्बर प्रश्न के को रहेछ हेर्नुहोस् त, नाफा र नोक्सानको प्रश्न छ। के भनेछ, एउटा पसलेले प्रति किलोग्राम रु 120 का दरले 180 केजी स्याउ किनेछ। 40% स्याउलाई प्रति किलोग्राम 150 का दरले बेच्यो। सबै स्याउ बिक्री गरेर समग्रमा 3780 नाफा गर्नु छ भने बाँकी स्याउलाई प्रति किलोग्राम कतिका दरले बेच्नुपर्छ? यसको एन्सर कति निकाल्नु भएको छ कमेन्टतिर लेख्नुहोस् त, हेरौँ कति निकाल्नु भएको छ यसको एन्सर, कति पत्ता लगाउनु भएको छ यसको एन्सर, कति निकाल्नु भएको छ ल भन्नुहोस् त। 303.75 भन्नुहुन्छ हो र? हेर्नु है के रहेछ, के भन्ने यहाँ पहिला सुरुमा जम्मा क्रय मूल्य कति हो त्यो पत्ता लगाउनु पर्यो। जम्मा क्रय मूल्य, त्यसलाई हामीले सिपी भनेर जनाइदिउँ। जम्मा क्रय मूल्य सिपी is equals to रु 120 का दरले इन्टु 180 केजी। यो गुणन गर्दा 12 इन्टु 18 216, 21,600 भयो। अनि त्यसपछि 40% स्याउ भने कति हो पत्ता लगाउँ। 40% स्याउ is equals to कति हो त? जम्मा किनेको 180 केजी, 180 केजीको 40% भनेर पत्ता लगाउँ। 180को 40%। यो प्रतिशत हटाउनलाई हामीले 100ले भाग गर्छौँ। त्यो गरेपछि 0 0 कट्यो, 0 0 कट्यो, 18 चौको 72 केजी भयो। यो 72 केजी भयो। अनि यति केजी स्याउलाई चाहिँ रु 150 का दरले बेच्यो भनेको छ। 40 केजीको जम्मा बिक्री मूल्य भनेर पत्ता लगाउँ। 40 केजीको जम्मा बिक्री मूल्य, यो बिक्री मूल्यलाई हामीले SP1 भनेर लेखौँ न। दुई पटक बेच्नु छ, त्यही भएर एकपटक SP1 लेखौँ। रु कतिका दरले बेचेको? 150 का दरले इन्टु 72। यो गर्दा कति दिन्छ त? 150 का दरले इन्टु 72 केजीलाई 150 इन्टु 72 गर्दा रु 10,800 भन्ने दियो। त्यसपछि बेच्न बाँकी स्याउ कति हो त्यो पनि पत्ता लगाउँ। बेच्न बाँकी स्याउ भन्ने पनि पत्ता लगाएर देखाउनु पर्यो। बेच्न बाँकी स्याउ is equals to total किनिएको थियो 180 केजी, त्यो मध्ये बेचिसकेकोलाई घटाउने 180 केजी माइनस 72 केजी गर्ने। 180बाट 72 घटाउँदा हेर्नुहोस् यहाँ 180 माइनस 72 गर्दा 108 केजी भन्ने भयो यहाँ 108 केजी। त्यसपछि गएर के भन्छौँ ल भन्नुहोस् यहाँ। त्यसपछि गएर यतिलाई चाहिँ अब कतिका दरले बेच्ने अरे के, यतिलाई कतिका दरले बेच्ने भनेको छ। 108 केजीको प्रति केजी बिक्री मूल्य एक्स मानिदिनु न। 108 केजीको प्रति केजी बिक्री मूल्य is equals to रु एक्स मानु भन्यो, रु एक्स मानु भन्यो। त्यसपछि बेच्ने कुरा छ, 108 केजीको जम्मा बिक्री मूल्य भनेर निकाल्ने। 108 केजीको जम्मा बिक्री मूल्य भनिन्छ यहाँनिर, कतिका दरले बेचिँदैछ त्यो लेखौँ। 108 केजीको जम्मा बिक्री मूल्य, यसलाई हामीले SP2 भनेर भनौँ। SP2 रु एक्सका दरले इन्टु 108, रु एक्स इन्टु 108 भनेर लेखियो। र यो गुणन गर्दा 108 एक्स भन्ने दिइ त हाल्यो। यो दिएपछि अब सिधै प्रश्न अनुसार भन्ने यहाँनिर आएर प्रश्न अनुसार जम्मा बिक्री मूल्य कति हो हेरौँ। प्रश्न अनुसार जम्मा बिक्री मूल्य is equals to कति रुपियाँको कुरा छ त्यो हेरौँ। जम्मा बिक्री मूल्य एसपी is equals to यो समग्रमा 3780 नाफा हुनु पर्यो भनेको छ। 3780 नाफा भन्नुको मतलब सिपी प्लस रु 3780। अब जम्मा बिक्री मूल्य भनेको यो SP1 एकपटक बेचिएको बिक्री मूल्य प्लस फेरि अर्को पटक बेचिएको बिक्री मूल्य SP1 plus SP2 भनेर लेख्छौँ, is equals to CP भनेको त हामीसँग 21,600 छ नि त, रु 21,600 प्लस यो नाफा त्यति थपिएर आएको हो नि त 3780। अब SP1 को ठाउँमा हामीसँग 10,800, 10,800 प्लस SP2 को ठाउँमा 108वटा एक्स is equals to यतापट्टि पनि जोडौँ, जोड्नु पर्यो कति कति त 21,600 प्लस 3780 नाफा 25,380। 25,380बाट यो 10,800 पछाडि लगेर घट्छौँ। 108वटा एक्स is equals to 25,380 minus 10,800, यो 108वटा एक्स is equals to घटाइदिउँ 10,800लाई, त्यो घटाएपछि 14,580 भन्ने दियो। अब 14,580लाई फेरि हामीले कतिले भाग गर्नुपर्ने हो त 108ले भाग गर्नुपर्ने, र यसले हामीलाई कति दियो त्यही त एन्सर हुन्छ त। त्यो भनेको रु 135 भन्ने भयो। ल हेर्नुहोस् यहाँ रु 135। र निष्कर्षमा लेखिन्छ देयरफोर बिक्री हुन बाँकी स्याउलाई, बिक्री हुन बाँकी स्याउलाई प्रति किलोग्राम रु 135 का दरले बेच्नुपर्छ। यसरी हामीले पत्ता लगायौँ, बुझ्नुभयो। निष्कर्षमा लेखिन्छ देयरफोर बिक्री हुन बाँकी स्याउलाई, बिक्री हुन बाँकी स्याउलाई प्रति केजी, बिक्री हुन बाँकी स्याउलाई प्रति केजी रु कति रे त प्रति केजी रु 135 का दरले बेच्नुपर्छ। यसरी हामीले बनायौँ त, दरले बेच्नुपर्छ। कतिका दरले बेच्नुपर्छ भनेर 135 का दरले बिक्री हुन बाँकी स्याउलाई। यति कुरा गरियो। जम्मा क्रय मूल्य पत्ता लगाइयो, 40% स्याउ भने कति रहेछ त्यो पत्ता लगायौँ 72 केजी, 72 केजी लेख्नु पर्नेमा 40 लेखेको छु मैले। यो 72 केजीको हो, यो 72 केजीलाई बेचिएको 72 केजीको जम्मा बिक्री मूल्य 40 होइन, 72 केजीको जम्मा बिक्री मूल्य SP1 भनेर जनायौँ। त्यसलाई रु 150 का दरले बेचेको, रु 150 इन्टु 72 गर्दा 10,800 त्यो बिक्री गर्दा बेच्न बाँकी स्याउ 180 केजी टोटल किनिएको हो नि त। 180 मध्येबाट बेचिसकेको स्याउलाई घटायौँ 108 केजी हो। यतिकै प्रति केजी बिक्री मूल्य निकाल्नु छ। 108 केजीको प्रति केजी बिक्री मूल्य एक्स मान्नु, 108 केजीको जम्मा बिक्री मूल्य रु एक्स इन्टु 108, 108 एक्स हो। प्रश्न अनुसार जम्मा बिक्री मूल्य CP plus 3780, यो नाफा थपिएको सिपीमा, त्यसपछि बनिहाल्यो नि है। अर्को प्रश्नमा जाउँ, नेक्स्ट क्वेसन 2 नम्बर प्रश्न के रहेछ हेरौँ है। 2 नम्बर प्रश्न माथि माथि हेरौँ। मासिक न्यूनतम 40 युनिट विद्युतको शुल्क रु 150 लाग्छ। 40 युनिटदेखि 200 युनिटसम्म प्रति युनिट रु 8.40 र सोभन्दा माथि रु 11 का दरले विद्युत महसुल लाग्दा कुनै महिना त्यति महसुल तिरियो। सो महिनाको जम्मा विद्युत खपत युनिट कति? सुरुमै यहाँ भनौँ, यसलाई पनि बनाऊ। कति निकाल्नु भएको छ यसको एन्सर? यहाँ त्यो न्यूनतम भनेर त लेख्नु पर्यो तपाईँलाई। न्यूनतम युनिट is equals to कति दिएको छ? न्यूनतम युनिट is equals to 40 दिएको छ। त्यसपछि आएर न्यूनतम शुल्क is equals to कति राखिएको रे? रु 150। न्यूनतम शुल्क is equals to रु 150। अब भनेको छ, अब के भनेको छ त? 40 देखि 200 युनिटसम्म प्रति युनिट 8.40 त्यति भनेको छ। 40 देखि 200 युनिटसम्म प्रति युनिट त्यति। अब यो 200 युनिटभन्दा तलै हिसाब भएछ भन्ने बुझिन्छ त्यसको मतलब होइन, 200 युनिटसम्म त्यति भनेपछि। अब न्यूनतमभन्दा माथिको खपत युनिटलाई एक्स मानौँ। न्यूनतमभन्दा माथिको खपत युनिट, न्यूनतमभन्दा माथिको खपत युनिट is equals to हामीले एक्स मानिदियौँ, is equals to x मानु भन्ने हो। त्यो मानेपछि अब एक्स युनिटको जम्मा शुल्क भनेर निकाल्ने। एक्स युनिटको जम्मा शुल्क कति रुपियाँका दरले?
एक्स युनिटको जम्मा शुल्क is equals to रु 8.40 का दरले इन्टु एक्स भनेर लेखियो। यसले हामीलाई 8.4x दियो। अब के हो त? एक्स युनिट मात्रै होइन, त्योभन्दा पनि बढी पनि छ यहाँ। 200, त्योभन्दा माथि भनेको 200 युनिट, त्यो न्यूनतमभन्दा माथिको युनिट त्यो छँदैछ। अब पहिला अझ यसको निकाल्नुपर्छ, कतिदेखि कतिको त? 40देखि 200 सम्मको, 40देखि 200 सम्मको जम्मा युनिट निकाल्नुपर्छ। तिनवटा रेन्जको युनिट छ कि यहाँ तपाईँहरूसँग, यसमा तिनवटा रेन्जको छ। 40देखि 200 सम्म, 40देखि 200 सम्मको जम्मा युनिट भनेर निकालौँ न। 40देखि 200 सम्मको जम्मा युनिट is equals to 200 minus 40 गरौँ, यो गर्दा हामीलाई 160 भयो। अब यो 160 युनिटको चाहिँ जम्मा शुल्क निकाल्ने, 160 युनिटको जम्मा शुल्क भनेर निकालौँ। 160 युनिटको जम्मा शुल्क is equals to रु कतिका दरले लगाएको? 8.40 का दरले इन्टु 160, बिचको रेन्ज हो यो बिचको रेन्ज गुणन गर्नुहोस्। 160 इन्टु 8.4 गर्दा हामीलाई कति 1344 आयो, 1344 आयो, 1344। 8.4 इन्टु 160 गर्दा रु 1344 आयो। अब त्यसपछि गएर चाहिँ 200 भन्दा माथिको खपत युनिटलाई चाहिँ एक्स मान्ने, 200 भन्दा माथिको खपत युनिटलाई चाहिँ एक्स मान्ने हो। 200 भन्दा माथिको खपत युनिट, 200 भन्दा माथिको खपत युनिट is equals to चाहिँ एक्स मान्ने हामीले, त्यसलाई एक्स मान्ने हो। त्यो मानेपछि चाहिँ के हुन्छ त अनि यहाँ? त्यो मानेपछि एक्स युनिटको जम्मा शुल्क भनेर निकालिन्छ। के भनेर निकालिन्छ? एक्स युनिटको जम्मा शुल्क। एक्स युनिटको जम्मा शुल्क प्रति युनिटको कति लगाउँछ अरे? रु 11 लगाउँछ, 200 भन्दा माथि। 100 भन्दा माथि भनेको 200 युनिट भन्दा माथि, त्यसमा चाहिँ रु 11 लगाइदिएछ अरे। रु 11 इन्टु एक्स भनेको 11 एक्स भइगयो। अनि चाहिँ प्रश्न अनुसार भन, प्रश्न अनुसार जम्मा विद्युत शुल्क कति लगाएको छ, कति पुगेछ अरे? 1703। प्रश्न अनुसार जम्मा विद्युत शुल्क is equals to, जम्मा विद्युत शुल्क is equals to रु 1703। रु 1703 कसरी भयो? सबै पैसा जोडेर, कुन कुन पैसालाई जोड्ने? यो न्यूनतमलाई, त्यसपछिको 1344लाई अनि 11 एक्सलाई जोड्ने। यहाँ अर लेखिन्छ रु 150 प्लस 1344 प्लस कति हो त? प्लस 11 एक्स is equals to 1703 भनेर भयो, is equals to 1703। अब भनेको 150 र 1344 जोड्दा कति दिन्छ त्यो जोड, 1494, 1494 plus 11 x is equals to 1703। अब यो 11 एक्स is equals to 1703बाट हामीले 1494 यसरी घटाउँछौँ। त्यो घटाएपछि 1703बाट त्यो घटाउँदा 209, 11 एक्स is equals to 209। अब 209लाई 11ले भाग गर्ने, यो भाग गरेपछि कति दिने रहेछ त्यो बनिहाल्यो त। भागा 11 पनि गरौँ, यो गर्दा हामीलाई 19 दियो, 19 त दियो यहाँ। अब प्रश्नले मागेको के हो त? जम्मा खपत युनिट मागेको। अब सो महिनाको जम्मा विद्युत खपत युनिट कति भनेको छ नि। अब जम्मा खपत युनिट is equals to भनेर निकालौँ। जम्मा खपत युनिट is equals to, जम्मा खपत युनिट is equals to कति हो त? यो 200 युनिट र 19 युनिट जोड्दै भइगयो, किनभने 40 युनिट, 160 युनिट र यो जोडेरै अझ क्लियर हुनुहुन्छ भने 40 युनिट अनि बिचको 160 युनिट र अन्तिमको यो 19 युनिट, 40 युनिट, 160 युनिट र 19 युनिट जोडेपछि 219 युनिट हो। यसरी पत्ता लाग्यो भयो। यति नै आएको होइन त एन्सर? हो नि, हो रे त। ल यही निकाल्नु भएको रहेछ। ल धन्यवाद। 19 चाहिँ थपमा आएको होइन, थप 19 आएको। यहाँ धेरैजनाले कमेन्ट गर्नुभएको छ, एकदम सही हो। ल एकदम सही निकाल्नु भएको छ, एन्सर एकदम सही। 2 को 219 युनिट नै हो, त सही हो। अब 3 नम्बरमा जाउँ। यो पछि हामीले अर्को सेट पनि गर्नु छ है, यो सेट भ्याएर अर्को सेट पनि तपाईँहरूलाई आएको छ नि होइन, या छैन? अर्को सेट पनि गर्नु छ, अलि चाँडो गरौँ, अलि क्विकली गरौँ। यो केही भन्नु छैन। न्यूनतम युनिट न्यूनतम शुल्क 40 देखि 200 सम्मको जम्मा युनिट 160 भयो। 160 युनिटको जम्मा शुल्क पनि निकाल्यो। अनि 200 भन्दा माथिको खपत युनिट एक्स मानियो, त्यो एक्स युनिटको जम्मा शुल्क प्रति युनिट 11 का दरले 11 इन्टु एक्स। अनि प्रश्न अनुसार जम्मा शुल्क सबै जोडियो, न्यूनतम शुल्क प्लस बिचको शुल्क प्लस अन्तिमको शुल्क सबै जोडियो, एक्सको मान पत्ता लाग्यो। जम्मा खपत युनिट 40 प्लस 160 प्लस 19 जोडेपछि यति भयो। अब 3 नम्बर प्रश्न के को छ हामीसँग हेर्नुहोस् यहाँ। 3 नम्बर प्रश्न क्षेत्रमितिको। कुनै वर्गाकार आधार भएको कोठाको उचाइ 3 मिटर छ। सो कोठाको भुइँमा प्रति वर्ग मिटर 675 का दरले कार्पेट बिछ्याउन जम्मा रु 54,675 खर्च लाग्छ भने 4 भित्तामा प्रति वर्ग मिटर 280 का दरले प्लास्टर गर्न जम्मा कति खर्च लाग्छ भनेको छ। यसमा के गर्नु हुँदो रहेछ त? ल यसलाई पनि बनाऊ, सजिलै गरी बनाउने। अब वर्गाकार कोठा, वर्गाकार आधार भनेपछि त्यो वर्गाकार आधार भएको कोठाको भुइँको क्षेत्रफलको सहायताले अरू कुरा पत्ता लाग्दै जान्छ नि हैन। भुइँको क्षेत्रफलको सहायताले कुराहरू पत्ता लाग्दै जान्छ। ल गरौँ त यसलाई। सुरुमा यहाँ भनेर लेखियो। यहाँ के चाहिँ कुरा छ त? यो कलर युज गर्नु सपोज। सुरुमा यहाँ बन्यो। यहाँ कस्तो कोठा अरे? वर्गाकार कोठा। वर्गाकार कोठा भनेको चाहिँ भुइँको लम्बाइ र चौडाइ बराबर भएको, उचाइ फरक भएको वर्गाकार कोठामा भनेर लेखौँ। वर्गाकार कोठामा उचाइ दिएकै छ प्रश्नले। उचाइ एच बराबर कति मिटर दिएछ त? 3 मिटर दिएको छ। अनि भुइँमा प्रति मिटर स्क्वायर कार्पेट खर्च, भुइँमा प्रति मिटर स्क्वायर कार्पेट खर्च, भुइँमा प्रति मिटर स्क्वायर कार्पेट खर्च, त्यसलाई हामीले सीले जनाउँछौँ। सीले जनाउँछौँ। रु कतिका दरले? रु 675 का दरले, 675। अनि भुइँमा जम्मा कार्पेट खर्च, भुइँमा के भनेको छ त? जम्मा कार्पेट खर्च, भुइँमा जम्मा कार्पेट खर्च कति दिएको छ? भुइँमा जम्मा कार्पेट खर्च, त्यसलाई टोटल कस्ट भएको हुनाले टी अनि सीले जनाउँछौँ। टी भनेको टोटल, सी भनेको कस्ट। रु 54,675, 54,675। त्यसपछि अनि के भन्ने त? हामीलाई थाहा छ भनेर लेखौँ न यहाँ। हामीलाई थाहा छ, के थाहा छ त? हामीलाई थाहा छ यो टोटल कस्टको सूत्र थाहा छ। Total cost is equals to A into C. Total cost is equals to A into C. जम्मा खर्च is equals to प्रति मिटर स्क्वायर खर्च भनेको सी इन्टु जम्मा क्षेत्रफल। अब टोटल कस्ट भनेको हामीलाई 54,675 दिएको छ। 54,675 is equals to ए भनेको एल स्क्वायर हुन्छ, किनभने वर्गाकार आधार भएको कोठाको भुइँको क्षेत्रफल एल स्क्वायर इन्टु सी भने यसले 675 दिएकै छ, 675 दिएकै छ। अब यो 675लाई अगाडि भागमा ल्याउँछौँ। 54,675 भागा 675 यहाँ भागमा ल्यायो, is equals to L square मात्रै भयो। वर्गाकार कोठा भएको हुनाले एल स्क्वायर भएको। यो भाग गर्नु कति आउँछ? यसलाई भाग गरौँ। 54,675 भागा 675 गरेपछि 81 दियो, 81 दियो। अब यो 81 भनेको 9 को स्क्वायर हो। यो दुइटैको स्क्वायर स्क्वायर क्यान्सल भएपछि लम्बाइ भनेको 9 मिटर आयो। त्यो वर्गाकार कोठाको भुइँको लम्बाइ र चौडाइ बराबर, त्यो भनेको 9 मिटर आयो। त्यो 9 मिटर पत्ता लागेपछि अब प्रश्नले सिधै मागेको छ, अरू केही पनि छैन। अब सो कोठाको चार भित्तामा प्रति वर्गमिटर 280 का दरले प्लास्टर गर्ने भनेको छ। के भनेर भन्छौँ यहाँ तपाईँलाई पहिले के गर्नु पर्यो, चार भित्ताको क्षेत्रफल पत्ता लगाउनु पर्यो। यो वर्गाकार कोठाको चार भित्ताको क्षेत्रफल थाहा छ हामीलाई 4LH। अब चार भित्ताको क्षेत्रफल, यो कोठा त वर्गाकार हो, वर्गाकार कोठाको चार भित्ताको क्षेत्रफल A is equals to 4LH, चारवटा L into H। 4 into L भने हामीलाई 9 मिटर आइगयो, उचाइ भनेको 3 मिटर दिएकै छ, 9 चौको 36, त्यहाँ 36 इन्टु 3 गर्दा 108 मिटर स्क्वायर, 108 मिटर स्क्वायर। फेरि यहाँ पनि कुरा के छ त, यो चार भित्तामा प्रति मिटर स्क्वायर प्लास्टर खर्च, चार भित्तामा प्रति मिटर स्क्वायर प्लास्टर खर्च, प्रति मिटर स्क्वायर प्लास्टर खर्च, चार भित्तामा प्रति मिटर स्क्वायर प्लास्टर खर्च, त्यसलाई हामीले सीले जनाउँछौँ। सी is equals to रु कति दिएको रहेछ, रु 280 दिया रहेछ, रु 280 त दिया छ प्रश्नले, कति दिया छ हामीलाई 280 दिया छ, रु 280 दिया छ, रु 280 त्यो लेखिहाल्छौँ, is equals to रु 280। अनि मागेको चाहिँ के हो त, चार भित्तामा जम्मा प्लास्टर खर्च, टोटल कस्ट मागेको, चार भित्तामा जम्मा प्लास्टर खर्च, चार भित्तामा जम्मा प्लास्टर खर्च, यसलाई हामीले टोटल कस्ट भनेर लेख्छौँ। Total cost is equals to प्रश्न चिन्ह। अब फेरि यहाँ पनि टोटल कस्टको सूत्र ए इन्टु सी नै लाग्यो। हामीलाई थाहा छ टोटल कस्टको सूत्र लगाउँ, हामीलाई थाहा छ total cost is equals to A into C भनेर लेखिन्छ। ए भनेको हामीसँग 1108 इन्टु 280 गुणन गर्नुहोस्, 20,240 दियो त, 20,240 दियो होइन। Total cost A into C, A भनेको कति थियो अरे, ए भनेको 108 इन्टु सी भनेको रु 280, यो गुणन गर्दा 20,240, 30,240, 30,240। र निष्कर्षमा लेखिन्छ देयरफोर चार भित्तामा प्लास्टर गर्न जम्मा रु 30,240 खर्च लाग्छ। निष्कर्षमा देयरफोर चार भित्तामा प्लास्टर गर्न जम्मा त्यति खर्च लाग्छ। देयरफोर चार भित्तामा प्लास्टर गर्न जम्मा रु 30,240 खर्च लाग्छ, जम्मा रु 30,240 खर्च लाग्छ भनेर यसरी लेखिन्छ। बुझ्नुभयो? कुरो यति हुन्छ यसमा। वर्गाकार कोठा भनेको हुनाले भुइँको क्षेत्रफलको सूत्र एल स्क्वायर हुन्छ, उचाइ दिएको छ, भुइँमा प्रति मिटर स्क्वायर कार्पेट खर्च सीले जनाइयो, जम्मा कार्पेट खर्च त्यति छ, टोटल कस्ट, टोटल कस्टको सूत्र ए इन्टु सी, टोटल कस्टमा राख्यौँ, ए भनेको एल स्क्वायर किनभने वर्गाकार कोठा हो, सी भनेको 675, यसलाई भागमा ल्यायो एल पत्ता लाग्यो 9 मिटर। अनि चार भित्ताको क्षेत्रफल, वर्गाकार कोठाको चार भित्ताको क्षेत्रफल 4LH, 4LH त्यति भयो। अनि प्रति मिटर स्क्वायर खर्च दियो, जम्मा खर्च कति भन्दा पत्ता लाग्यो है त। अब 4 नम्बर प्रश्न कति निकाल्नु भएको छ हेर्नु यसको। एउटा विदेशी संस्थामा काम गर्ने कर्मचारीको मासिक तलब रु 1,20,000 छ, वार्षिक आयमध्ये रु 6,40,000सम्म आयकर छुट छ, करयोग्य आयमध्ये 2,50,000सम्म 18% कर लाग्छ, सोभन्दा माथि कति प्रतिशत करका दरले उसले वार्षिक, यो कर दुईचोटि आयो, उसले वार्षिक जम्मा त्यति कर तिर्छ अरे। यसलाई पनि बनाऊ। कति निकाल्नु भएको छ यसको एन्सर चाहिँ भन्नुहोस् त, कति निकाल्नु भएको छ, कति अरे, कति आएछ? 10.93 आयो अरे। ल 10.93 भन्नुहुन्छ हो, 10.93 निकालेको रे हो, हेर्नु है 10.93 हो कि होइन, 10.93।
ल के भन्नुभयो, क्वेसन अपुरो लाग्यो भन्नाले कसरी अपुरो भयो? यसमा अपुरै छैन, 4 नम्बर अपुरो छैन। अर्को चाहिँ त्यो भिन्नको रूपमा आएर के के भएर बिग्रियो होला, त्यो अपुरो छैन। सिधै यहाँ त गर्न सकिहाल्यो नि, कसरी अपुरो हुन्छ? सिधै के भन्ने, यहाँ भनेर लेख्ने। यहाँ तपाईँलाई मासिक तलब is equals to कति दिएको छ? 1,20,000 दिएको छ। मासिक तलब is equals to रु 1,20,000, यो त लेखियो। अब यसलाई वार्षिकमा बदल्ने, देयरफोर वार्षिक तलब is equals to मासिक तलब इन्टु 12 गर्नुहुन्छ। यहाँ वार्षिक तलब is equals to मासिक तलब इन्टु 12 भनेर लेख्नुभयो। मासिक तलबलाई 12ले गुणन गरेर पनि देखाउँ। यो भनेको मासिक तलब हामीसँग 1,20,000, 1,20,000 इन्टु एक दस हजार दस लाख इन्टु 12, 12 इन्टु 12ले 144, पछि चारवटा जिरो, 14,40,000। अब कर छुट आय कति दिएको छ त्यो हेरौँ। कर छुट आय is equals to हामीलाई रु 6,40,000सम्म कर लाग्दैन भनेको छ। यो दुईचोटि कर लेखिन्न, 6,40,000सम्म कर लाग्दैन भनेको छ। अनि के भन्ने त, कर योग्य आय कति हो त्यो पनि निकाल्ने। के गर्ने, कर योग्य अब यो कर छुट आय 6,40,000लाई पनि घटाउने, जम्मा आयबाट कर छुट आयलाई घटाउने। यहाँ कर योग्य आय भनेर निकाल्ने हामीले। कर योग्य आय भनेको कर लाग्ने आय। कर योग्य आय is equals to के भनेर लेख्छौँ त यहाँ? वार्षिक तलब माइनस कर छुट तलब भनेर लेख्छौँ। वार्षिक तलब माइनस कर छुट तलब भनेर लेख्छौँ। वार्षिक तलब भनेको रु 14,40,000, रु 14,40,000बाट कर छुट दिएको 14,40,000बाट हामीले कर छुट दिएको 6,40,000लाई घटाउँछौँ। यति घटाउँदा हामीलाई 8 लाख पत्ता लाग्यो। 8 लाखमा कर लाग्यो। त्यो मध्येमा 2,50,000सम्म 18% भनेको छ। रु 2,50,000सम्म, एक दस सय, 2,50,000सम्म कर योग्य आयको कर रकम भनेर निकाल्ने। कर योग्य आयको कर रकम is equals to भनेर निकाल्ने। कर योग्य आयको कर रकम is equals to रु 2,50,000 को कति प्रतिशत अरे? 18%। 2,50,000को 18%। अब यहाँ हामीले के गर्छौँ, रु 2,50,000 को भनेको यहाँ गुणन गरिन्छ, प्रतिशत हटाउन 100ले भाग, र हामीलाई कति आउने भयो? यो दुईटा जिरो जिरो काट्यो, 45,000 आयो क्यारे सायद, यो 45,000। त्यसपछि रु 2,50,000 भन्दा माथिको कर योग्य आय, 2,50,000 भन्दा माथिको कर योग्य आय is equals to कर योग्य आय is equals to रु 8 लाखबाट 2,50,000 घटाइदिने, 8 लाख माइनस एक दस हजार दस हजार माइनस रु 2,50,000 घटाउनु छ, 250 1 2 3 4। यो घटाउँदा हामीलाई कति भयो त ल भन्नुहोस्, 5,50,000 अरे। यो 5,50,000मा चाहिँ अब करको दर कति पत्ता लगाउनु छ, यसको नै हामीले के मान्ने त एक्स मानौँ। 5,50,000 करयोग्य आयको कर दर, करयोग्य आयको करको दरलाई हामीले एक्स मानौँ, करको दर is equals to x प्रतिशत मानौँ भनेर भनियो। यो मानेपछि अब फेरि यहाँ कति कर रकम तिर्ने पत्ता लगाउने, रु 5,50,000को 5,50,000 करयोग्य आयको जम्मा कर रकम भनेर पत्ता लगाउँ। जम्मा कर रकम is equals to रु 5,50,000को एक्स प्रतिशत भनेर लेखौँ। यहाँ एक्स प्रतिशत, यो प्रतिशत हटाउँ, 5,50,000 इन्टु एक्स भागा 100, दुईटा जिरो जिरो काटियो, 5500 एक्स भन्ने भइगयो। कति भयो अरे, 5500 एक्स भन्ने भयो। हेर्नुहोस् त, 5500 एक्स। यतापट्टि गरौँ न, अब केमा गरौँ, व्हाइट बोर्डमा गरौँ, व्हाइट बोर्डमा गरौँ। यहाँनिर हेर्नुहोस्, यो के छ त, एकपटक हेर्नुहोस् त के छ यहाँ, यो बुझिनै छ यहाँ होइन, यहाँसम्म कुरा छ, यहाँसम्म हामीलाई प्रश्न छ। त्यसपछि के भनेको छ अरे हेर्नुहोस् त, यो कहाँ भाग्यो भनेपछि यहाँसम्म छ। अझै एक्सटेन्ड गरौँ भन्न खोजे हो, अझै एक्सटेन्ड गरौँ, ठिकै छ। यो के बुझ्यौँ त्यसपछि भने हामीले के बुझ्यौँ त्यसपछि हेर्नुहोस् त, यो अगाडिकै स्लाइडमा हेर्नु न के भनेको छ, अगाडिकै स्लाइडमा हेर्नु के भनेको रे, यो 5500 एक्स भन्ने आयो यहाँबाट, is equals to 5500 x भन्ने आइगयो, is equals to 5500 x भयो। अनि प्रश्न अनुसार भनेर लेख्छौँ क्या, प्रश्न अनुसार जम्मा कर रकम कति भन्छ प्रश्नले, जम्मा कर रकम is equals to कति भनेको थियो हेर्नु त, जम्मा कर रकम रु 83,000 भनेको छ। 83,000 भने कसरी हो त, यो 45,000 र 5500 एक्स जोडेर जम्मा कर रकम रु 83,000 भनेको छ। 83,000 भनेको पहिलेको जम्मा कति कर निकाल्यो, सुरुको हामीले रु 45,000 कर निकाल्यो, त्यो कर रकममा यो पनि जोडेर रु 45,000 प्लस 5500 एक्स पनि जोडेर हो यहाँ, is equals to 83,000। अब यो 45,000लाई पछाडि लगेर घटाउँछौँ, 5500 x is equals to 83,000 minus 45,000लाई घटाउँ, 5500 एक्स is equals to, यो अलि लङ जस्तो देखियो तर पनि कुरा त सजिलो हुन्छ, तर पनि कुरा चाहिँ सजिलो नै हुन्छ। कसरी भने घटाउनु त छ, 83,000 माइनस 45,000 घटाउने, यो घटाउँदा 38,000 भयो। र अब के गर्ने त, एक्स is equals to 38,000 भागा 5500 भनेर लेखियो र यसले हामीलाई एक्स बराबर भागा 5500 गरिदिउँ, यसले 6.09, 6.90 चाहिँ 6.90 भनेर भयो। देयरफोर रु 2,50,000 भन्दा माथिको करयोग्य आयको, माथिको करयोग्य आयको करको दर 6.90% रहेछ, 6.90% रहेछ भनेर भन्यो है। यसरी गर्यौँ। सामान्य प्रश्न भए तापनि सोल्युसन चाहिँ अलि लम्बिएको छ यहाँ। मासिक तलबलाई वार्षिक तलब बनायौँ, कर छुट तलब कति हो त्यो घटाएपछि कर योग्य तलब पत्ता लाग्यो, 2,50,000सम्मको जम्मा कर रकम निस्कियो, 2,50,000 भन्दा माथिको कर योग्य आय भनेको 8 लाख मध्येबाट 2,50,000 घटायौँ 5,50,000। अनि यसकोमा एक्स प्रतिशत, मानेपछि कति हो निकाल्यो यहाँ 5500 एक्स, जम्मा कर रकम भनेको 45,000 त्यो जोडियो अनि 6.90 भन्ने पत्ता लाग्यो है त। यसरी गर्न सकिन्छ यस्तो पनि। अब हामीसँग के रहेछ त, अर्को 5 नम्बर प्रश्न के छ हेरौँ। 5 नम्बर प्रश्न हो, त्यहाँनिर पहिला फोटोमा यो बिग्रेर आएको थियो है, भिन्न थिएन त्यहाँ, अहिले चाहिँ भिन्न त्यहाँ भएको छ, भिन्न छ नि त त्यहाँ, हेर्नु त अहिले चाहिँ भिन्न छ यो फोटोमा। एले कुनै कामको 5/6 भाग काम 10 दिनमा, बीले 4/5 भाग काम 12 दिनमा, सीले 17/40 भाग काम 8 होल 1/2 दिनमा सक्छ। तिनैजना मिलेर सो काम कति दिनमा सक्छन्? समय र कार्यको प्रश्न भइगयो। सुरुमा यहाँ भनेर लेखौँ, यहाँ एक एक दिनको त निकाल्नु पर्यो नि, सिधै गर्ने। एले 10 दिनमा, समयलाई अगाडि कामलाई पछाडि, एले 10 दिनमा 5/6 काम सक्छ, एले 10 दिनमा 5/6 काम सक्छ। अब एक दिनको पत्ता लगाउनलाई हामीले के गर्छौँ, यहाँ 10लाई भागमा लग्छौँ। एले एक दिनमा भनेर पत्ता लगाउनलाई यो 5/6 जस्ता तस्तै र यो 10 पनि भागमा लग्यो, 1/10 काम सक्छ भनेर भनियो। यो भनेको 5ले यसलाई दुईपल्ट काट्यो, 6 दुना 12, 1/12 काम सक्छ। बीको पनि यसै गरी एक दिनको पत्ता लगाउने, बीले 12 दिनमा 4/5 काम सक्छ भनेको छ। बीले 12 दिनमा 4/5 काम सक्छ। एक दिनको पत्ता लगाउनलाई 12लाई फेरि भागमा लग्ने, बीले 12 दिनमा 4/5 काम सक्छ। बीले एक दिनमा पत्ता लगाउनलाई यो 4/5 जस्ता तस्तै र यो 12 भागमा जाँदा 1/12। अब 4ले 12लाई 3 पटक काट्छ, 4ले 12लाई 3 पटक, 1/5 तिया 15, 1/15 काम सक्छ। बीको एक दिनको पनि पत्ता लाग्यो। त्यसपछि गएर के भन्ने त, सीले कति दिनमा अरे 8 होल 1/2 भने कति हुन्छ हेर्नुहोस्, 8 होल 1/2 दिन भने 8 दुना 16 प्लस 1ले 17/2 दिन हुन्छ होइन। 8 दुना 16 प्लस 1ले 17/2 दिनमा, सीले 17/2 दिनमा, 17/2 दिनमा 17/40 काम सक्छ, 17/40 काम सक्छ। त्यसपछि आएर के गर्छौँ यहाँनिर, त्यसपछि आएर एक दिनको निकाल्छौँ। सीले एक दिनमा पत्ता लगाउनलाई त्यो फेरि भागमा जान्छ 17/2। 17/2 भागमा जानुको मतलब वान अपन भएर जान्छ। वान अपन भएर गयो भन्नुको मतलब वान अपन 17/2, यसको मतलब 2 माथि आउँछ रेसिप्रोकल भएर 17 तलै बस्छ। त्यसपछि गएर 17 र 17 कटिन्छ, 2ले 40लाई 20 पटक काट्छ, 1/20 काम सक्छ भन्ने थाहा भइगयो त हामीलाई। 1/20 काम सक्छ एक दिनमा सीले पनि, सीले एक दिनमा 1/20 काम सक्छ। त्यसपछि गएर के गर्छौँ, ए प्लस बी प्लस सीले एक दिनमा, ए प्लस बी प्लस सीले एक दिनमा तिनैजनाको एक एक दिनको काम जोड्ने, 1/12 प्लस 1/15 प्लस 1/20 काम सक्छन् भनेर लेख्छौँ। 1/12 प्लस 1/15 प्लस 1/20 काम सक्छन् भनेर लेखियो। त्यसपछि आएर एलसिएम लिने, हामीले सबैको एलसिएम लिने, कति कति बन्छ, 12, 15 र 20 को एलसिएम कति अरे, ल 60 भन्नुभयो, ल 60 एलसिएम 60 भयो त। यहाँ 60 एलसिएम भएपछि यसलाई 60 बनाउन 12 पञ्चे 5 प्लस 15 चौको 4 प्लस 20 तिया काम सक्छन्। त्यसपछि गएर हामीले के गर्छौँ भने सबै जोड्छौँ, 5 प्लस 4ले 9 प्लस 3ले 12/60 काम सक्छन् एक दिनमा 12/60। अझ क्यान्सल गर्दा 12 एकाने 12 पञ्चे 1/5 काम सक्छ। एक दिनमा 1/5 काम सक्छन् भन्नुको मतलब एक काम सक्न अब उल्ट्याइदिने, एक काम सक्न उल्ट्याइदिने। ए प्लस बी प्लस सीले एक काम, ए प्लस बी प्लस सीले एक काम 5 दिनमा सक्छन्, एक काम 5 दिनमा सक्छन्। र त्यो भनेकै के हो त फेरि तिनैजना मिलेर सो काम 5 दिनमा गर्न सक्छन्, तिनैजना मिलेर सो काम 5 दिनमा गर्न सक्छन्, हैन? त्यति कुराले टुङ्ग्यो त। ल अर्को प्रश्नमा जाउँ त, नेक्स्ट क्वेसनमा। अब यो सेटको अन्तिम प्रश्नमा जाउँ, त्यसपछि अर्को सेटपट्टि लाग्छौँ हामी। यो सेटको अन्तिम प्रश्न के रहेछ? यो प्रतिशतको प्रश्न रहेछ। कुनै परीक्षामा बीले ए भन्दा 25% बढी अङ्क पायो। कुनै परीक्षामा बीले ए भन्दा 25% बढी अङ्क प्राप्त गर्यो, सीले बी भन्दा 20% कम अङ्क ल्यायो, डीले सी भन्दा 10% कम अङ्क ल्यायो, डीले 800 पूर्णाङ्क, कति पूर्णाङ्क कुरा गर्यो यसले? 800 पूर्णाङ्क, डीले 800 पूर्णाङ्कको 54% ल्यायो भने प्रत्येकले कति अङ्क पाएछन्, प्रत्येकले प्राप्त गरेका अङ्क पत्ता लगाउनुहोस्। अब सुरुमा डीबाट नै अगाडि बढ्न सकिन्छ, किनभने डीले त 800 पूर्णाङ्कको 54% प्राप्त गर्यो भनेकै छ नि त हामीलाई। 800 पूर्णाङ्कको 54% प्राप्त गर्यो भनेको छ। त्यहाँबाट डी पत्ता लगाएपछि डी र सीको कनेक्सनमा सी पत्ता लाग्छ, सी पत्ता लगाएपछि सी र बीको कनेक्सनमा बी पत्ता लाग्छ, त्यसपछि बी पत्ता लगाएपछि बी र ए को कनेक्सनबाट ए पनि पत्ता लाग्छ। ल यसलाई बनाऊ है त, यसलाई बनाऊ। सुरुमा यहाँ भनेर लेखौँ, यहाँ डी को अङ्क भनेर लेखौँ न, सिधै डीले सिधै डी को अङ्क भनौँ। यहाँ डी को अङ्क is equals to, पहिला पूर्णाङ्क कति हो पनि लेखिदिइराखेर राम्रो हुन्छ। सुरुमा यहाँ भनौँ पूर्णाङ्क बराबर कति दिएको छ? 800 दिएको छ। पूर्णाङ्क बराबर हामीलाई 800 दिएको छ। अनि डी को अङ्क भने के भनेको छ? डी को अङ्क is equals to पूर्णाङ्कको कति प्रतिशत रे? पूर्णाङ्कको 54% भनेको छ। त्यहाँ पूर्णाङ्क भनेको ठाउँमा हामीले 800 राख्छौँ, को भने गुणन गरियो, 54% हट्न 100ले भाग, दुईटा 0 0 काटियो, कति हुन्छ त? 54 इन्टु 8 गरौँ न, 54 इन्टु 8 गर्दा 432 दियो। यो डी को अङ्क साइड लाग्यो। अब डी को अङ्क पत्ता लगाएपछि डीले पाएको अङ्क सी भन्दा 10% कम, डी को अङ्क is equals to, D को अङ्क is equals to C भन्दा 10% कम, सी माइनस सीको 10% भनेको छ नि त। हेर्नुहोस् त, यो डीले जुन अङ्क पाएको छ नि त्यो अङ्क भनेको डी को अङ्क भनेको सी भन्दा 10% कम। अब डी को अङ्कको ठाउँमा हामीले 432 राख्छौँ, equals to C minus C into 10 भागा 100। यो 100 सी माइनस 10वटा सीले कति हुन्छ? 90वटा सी भागा 100। त्यसपछि क्रस गुणन गर्छौँ, 432 इन्टु 100 भागा 90 गर्छौँ। यहाँनिर लगेर के गर्छौँ रे? अर भनेर लेख्छौँ, 432 इन्टु 100 भागा 90 is equals to C. Therefore C बराबर कति भयो त? त्यहाँबाट सीले पाएको अङ्क पनि थाहा भइगयो। 432 इन्टु 100 भागा 90 गर्नुहोस्, डिभाइड बाई 90, 480 रहेछ। सीले 480 पाएछ। अब सीको कनेक्सन बीसँग, सीले बी भन्दा 20% कम, सीको अङ्क भनौँ, सीको अङ्क is equals to, सीको अङ्क is equals to B minus बीको 20%, be minus बीको 20% भन्ने भइगयो। यहाँ सीको अङ्कको ठाउँमा 480 is equals to B minus B into 20 भागा 100। अब यो 480 is equals to 100 be minus 20वटा बीले 80वटा बी भागा 100। यहाँबाट बीको अङ्क पनि आउने भयो, 480 इन्टु 100 भागा 80 is equals to be.
र बीको अङ्क आइगयो यहाँ। बीको अङ्क भने कति आउँदो रहेछ? Therefore B is equals to, ल भन्नुहोस्, बी is equals to 480 into 100 भागामा हामीसँग 80, त्यो भनेको 600 भयो। बीको अङ्क 600, बीको अङ्क 600 भयो। अब बीसँग ए कनेक्सन गर्न पायो, बीले ए भन्दा 25% बढी पाएछ। बीको अङ्क is equals to A plus A को 25%, ए प्लस ए को 25%। अहिले हामीले गरिरहेका प्रश्न पनि धेरै महत्त्वपूर्ण हुन्छ है। 600 बराबर ए भने हामीसँग पत्ता लगाउनु छ, ए प्लस ए इन्टु 25% हटाउन 100ले भाग गऱ्यौँ, त्यसपछि यता ल्याएर गरौँ। 600 भनेको यो जस्ता तस्तै छ, is equals to 100 A plus 25वटा एले 125वटा ए भागा 100, त्यसपछि क्रस गुणन गर्छौँ, 600 इन्टु 100 भागा 125, यो गर्दा एले पाएको अङ्क पनि आउने भयो। Therefore A is equals to 600 into 100 भागा 125 गरौँ, यो गर्दा 480, एले पनि 480, सीले जति पायो एले पनि त्यति नै। देयरफोर ए बी सी चारजना छन्, ए बी सी र डी का अङ्कहरू क्रमशः ए भनेको हामीसँग चार कति रे, ए भनेको 480, 480, बी भनेको 600, फेरि सी भनेको पनि 480 र डी भनेको 432 रहेछन्। यसरी हामीले एउटा सेटलाई कम्प्लिट गऱ्यौँ, एउटा सेटलाई हामीले कम्प्लिट सोल्युसन गऱ्यौँ होइन, एउटा सेटलाई कम्प्लिट सोल्युसन गरियो। केही छ यसमा? छैन त्यस्तो। ल कमेन्ट त गर्नुभएको रहेछ, गर्नुभएको रहेछ त यही त हो होइन सबै। कोशी चौथो पनि आइरहेको छ भन्नुहुन्छ। ल कोशी चौथो यहाँ धीरज सर सवानी भाइले भन्नुभएको छ, सर एउटा रिक्वेस्ट छ, कोशी फोर्थको दुई तिनवटा सेट गर्नु। ठ्याक्कै यस्तै हो नि, तर योभन्दा अलिक सामान्य, त्यही तथ्याङ्क शास्त्र समेटिएको, भिन्न दशमलव समेटिएको, सबै यही त हो नि। कोशी चौथोलाई पनि यिनै काम लाग्छ, कोशी चौथोलाई पनि यिनै कुराहरू काम लाग्छन् है त। कोशी चौथोलाई पनि यही कुराहरू काम लाग्ने हो। ल यसरी यो सेट हामीले गऱ्यौँ। अब अर्को सेटमा जाउँ न त, नेक्स्ट सेट। अर्को सेट के रहेछ हेरौँ। पहिले हामी गर्छौँ भन्नुहुन्छ, गर्नुभएको छैन यो। ल त्यो गर्दै गरौँ न जतिवटा गरिन्छ, अनि भोलि बाँकी बचेकोलाई गरौँला। अर्को सेट पनि मैले देखाउँछु है के हो भने। हेर्नुहोस् यो भयो, यो कुरा टुङ्गियो यसरी। यसरी यो कतिवटा मिलाउनु भयो यो सेटको, यो सेटको कतिवटा मिलाउनु भयो, यो सेटको कतिवटा मिलाउनु भयो त तपाईँहरूले भन्नुहोस् त। यो सेटको कतिवटा मिलाउनु भयो, यो सेटको कतिवटा मिलाउनु भयो त। अर्को सेट हेर्नुहोस् यस्तो छ है, यो त ग्रिन अर्कै यसैमै आएछ त, ट्याक्कै ग्रिनमै आएछ। कुनै पसलेले कुनै सामानलाई 4 पैसा छुटमा बेच्दा पर्दा पनि त्यही नै आएछ हामीलाई। के छ त प्रश्न हेर्नुहोस् यहाँ, प्रश्न के छ, प्रश्न पढ्नुहोस् त के रे त। कुनै पसलेले के भनेछ यहाँ, कुनै पसलेले कुनै सामानलाई 4 पैसा छुटमा बेच्दा 12 प्रतिशत नाफा हुन्छ। यदि उक्त सामानलाई 28% छुटमा बेच्दा 1200 नोक्सान हुन्छ भने उक्त सामानको अङ्कित मूल्य र क्रय मूल्य कति रहेछ? दुईवटा मूल्यहरू पत्ता लगाउनु छ तपाईँले। कतिवटा मूल्य पत्ता लगाउनु छ? दुईवटा मूल्यहरू पत्ता लगाउनु छ। के के मूल्य? अङ्कित मूल्य, क्रय मूल्य। यस्तो प्रश्नलाई हामीले डबल केसको क्वेसन भन्छौँ भनेर पटक पटक भनिएको हो नि होइन। यो डबल केसको क्वेसन, दुईवटा अवस्थाहरू। कतिवटा अवस्था? दुईवटा अवस्था। पहिलो अवस्था अनि दोस्रो अवस्था। कति निकाल्नु भएको छ यसको एन्सर निकाल्नु भएले चाहिँ कति अरे?
8750 र 7500 निस्क्यो भन्नुभयो। ल त्यही हो, त्यसो भए 8750 र 7500 निस्क्यो अरे, त्यही नै हो त एन्सर कन्फर्म। यी प्रश्नहरू कहाँ छन् भन्नुहुन्छ, तपाईँलाई ग्रुपमा आएको छैन र? आएको छ नि। अघिनको टाइम एन्ड वर्कको भिन्नमा भएको भएर अपुरो जस्तो भएको थियो त्यहाँ होइन, त्यो थियो। गरेको छ 5 सेट नि, यो पनि गर्नुभएको छ, ल गर्नुभएको छ अरे, ल ल निकाल्नु भयो। त्यसो भने के भन्नुभयो, 5वटा मिल्यो, कतिवटा मिल्यो, 5वटा मिल्यो अरे अघिनको। ल 5वटा मिलेको पनि राम्रो हो। सल्भै गरौँ न, यसलाई पनि सल्भै गरौँ, किन अल्मलिनु भन्ने हो। सुरुमा यहाँ भनेर लेखिन्छ, यहाँ के के कुरा लेख्नु पर्यो। हामीले यो प्रश्नलाई डबल केसको भनेर बुझ्छौँ। सुरुमा यहाँ अङ्कित मूल्य एमपी is equals to x र क्रय मूल्य सिपी is equals to Y मानौँ न। अङ्कित मूल्यलाई मार्क प्राइस भनेको एमपी एक्स र क्रय मूल्य सिपी is equals to Y मानौँ, क्रय मूल्य सिपी is equals to Y मानौँ। यो दुईवटा किन मान्यो त? डबल केसको प्रश्न भएको हुनाले दुईवटा मानेको। 4% छुटमा बेच्दा 12% नाफा पहिलो अवस्थामा, सुरुमा पहिलो अवस्थामा भनेर एउटा समीकरण बनाउँछौँ। पहिलो अवस्थामा के भनेको छ प्रश्नले? पहिलो अवस्थामा एमपी माइनस एमपीको अङ्कित मूल्यबाट अङ्कित मूल्यको 4% घटेपछि, यो घटेपछिको बिक्री मूल्य भनेको सिपी प्लस सिपीको 12% नाफा थपिएर आएको बिक्री मूल्य, सिपी प्लस सिपीको 12% नाफा थपिएर आएको बिक्री मूल्य भनेको छ। हेर्नुहोस् त, सिपी प्लस सिपीको 12% नाफा थपिएको। हेर्नुहोस् त कुरो के हो, पहिलो अवस्थामा अङ्कित मूल्यबाट 4% छुट घटेपछिको बिक्री मूल्य भनेकै सिपीमा सिपीको 12% थपिएको। अब एमपी भनेको एक्स माइनस एक्स इन्टु 4% हटाउन 100ले भाग गरौँ, is equals to CP भने why plus why into 12% हटाउन 100ले भाग गरौँ। यहाँबाट 100 एक्स माइनस यो छुटलाई अङ्कित मूल्यबाट घटाएपछि बिक्री मूल्य भयो र त्यो बिक्री मूल्य भनेकै 12% नाफा थपिएर आएको भनेको छ नि त प्रश्नले। त्यही भएर सिपी प्लस सिपीको 12% गरियो। 100 एक्स माइनस 4 एक्सले 96 एक्स बाई 100 भयो। यहाँनिर 96वटा एक्स भागा 100 भयो। 96 x by 100 is equals to 100 y plus 12 वाइले 112वटा why by 100। यहाँबाट 100 र 100 होलपन काटियो, बाँकी बचेको 96 एक्स is 112वटा why. अब 96लाई हामीले भागमा लग्छौँ, 112वटा वाइ भागा 96 र कति दिन्छ त्यसले हामीलाई हेरौँ। यो भनेको अझै पनि क्यान्सल गर्न मिल्छ होला। यसलाई 16ले कट्छ 7 पटक, 16ले कट्छ 6 पटक, 7y/6 भनेर एउटा समीकरण टुङ्ग्याइदियौँ। पहिलो अवस्थाले एउटा समीकरण दियो। त्यसपछि दोस्रो अवस्थामा के भन्छ त? 28% छुटमा बेच्दा रु 1200 नोक्सान। दोस्रो अवस्थामा 28% छुट, छुट भनेको केबाट घट्ने? फेरि पनि आएर अङ्कित मूल्यबाट घट्ने। केबाट घट्ने? अङ्कित मूल्यबाट। धेरैजनाले क्लास छोड्नु भयो त के? अङ्कित मूल्यबाट घट्ने। एमपी माइनस एमपीको 28% घटेपछि, एमपी माइनस एमपीको 28% छुट घटेपछि त्यो बिक्री मूल्य भनेको सिपी माइनस 1200 नोक्सान घटेको, सिपी माइनस रु 1200। अब एमपी भनेको एक्स मानेको, एक्स माइनस एक्स इन्टु 28 भागा 100 is equals to CP भने हामीले वाइ मानेको, why minus 1200 जस्ता तस्तै। यहाँ अबको स्टेपमा 100 एक्स माइनस 28 एक्सले 72वटा एक्स भागा 100 is equals to y minus 1200। अब हामीले के गर्न पाउँछौँ? यो एक्स भने कति हो, यहीँ ल्याएर रिप्लेस गर्न पाउँछौँ। 72 बाई 100 इन्टु एक्स भनेको 7y by 6 हो नि त।
7y by 6 हो, is equals to y minus 1200। 6ले यसलाई कति पटक? 12 पटक काट्छ। 6ले यसलाई 12 पटक काट्छ। अलिकति सिम्प्लिफाई गरौँ न। 72 कति छ हामीसँग? 72 भागा 100 इन्टु 7 बाई 6। 6ले 72लाई 12 पटक, 4ले यसलाई 3 पटक, 4ले यसलाई 25 पटक। अनि के हो त? 7 यहाँ 21 एक्स बाई 21 why by 25 भयो यहाँनिर। 21 y by 25 equals to y minus 1200। अब 25लाई क्रस गुणनमा लग्छौँ यतापट्टि। 21वटा why equals to 25ले why minus 1200सँग cross गुणन। त्यसपछि भनेको के हुन्छ हेर्नुहोस् यहाँ, 21वटा why is equals to 25वटा why minus गुणन गरौँ। 25वटा why minus कति हुन्छ? 1200 इन्टु 25 गरौँ। 1200 कति रे? 1200 इन्टु 25 गरौँ। यो गरेपछि 30,000 भयो। 30,000। अब भनेको यो माइनस 30,000 अगाडि आएर प्लस हुन्छ, यो 21वटा वाइ पछाडि गएर माइनस हुन्छ। यो 30,000 is equals to घट्दा 4वटा why, 30,000 भागा वाइ गरेपछि यो 4 गरेपछि वाइको मान आयो। वाइ भनेको कति त? डिभाइड बाई 4 गर्यो, 7500। यो भनेको क्रय मूल्य पत्ता लाग्यो, किनेको मूल्य। अनि वाइको मान आईमा राख्दा एक्स पनि पत्ता लाग्यो। वाइको मान आईमा राख्दा हामीसँग आई भनेको के छ? X is equals to 7y by 6 छ। X is equals to 7 into y भने 7500 डिभाइड बाई 6। र यसले हामीलाई कति दिँदो रहेछ त? इन्टु 7 भागा 6, 7500 इन्टु 7 भागा 6 गर्दा 8750। र निष्कर्षमा लेख्नुहुन्छ देयरफोर सो सामानको अङ्कित मूल्यहरू 8750 र क्रय मूल्यहरू 7500 भनेर लेख्यो। बुझ्नुभयो? त्यतिमै हामीले टुङ्ग्याउन सक्यौँ। सजिलो भएन यो? यो धेरै नै सजिलो हुन्छ नि यस्तो त। डबल केस हो, अलिकति लङ त लङ हुन्छ, दुईटै समीकरण बनाएर बराबर गर्दा पनि हुन्छ, जसरी गर्दा पनि हुन्छ यसलाई। योभन्दा अर्को मेथड पनि गर्न सक्नुहुन्छ खासमा है त। 6 नम्बरको फेरि बुझेन भन्नुभएको रहेछ, अघिनको प्रश्नलाई भन्नुभएको रहेछ, सोल्युसन गर्यो। डबल केस कसरी थाहा पाउने हो? डबल केस कसरी थाहा पाउने? यसरी बेच्दा यस्तो हुन्छ, त्यसरी बेच्दा त्यस्तो हुन्छ। 4% छुटमा बेच्दा 12% नाफा एउटा केस, अनि 28% छुटमा बेच्दा 1200 नोक्सान, दुईटा केस। यसरी बेच्दा यस्तो हुन्छ र त्यसरी बेच्दा त्यो हुन्छ भनेपछि डबल केस भनेर हामीले बुझ्न सक्छौँ कि दुईवटा केसहरू भनेर त्यसरी बुझ्ने हो, एउटा केस अनि अर्को केस भनेर बुझ्ने है त। ल अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न दुई तिनवटा गऱ्यो भने भोलिलाई एउटा सेट र अनि बाँकी बच्चा गर्न सक्छौँ नि, होइन? ल अर्को सेटमा जाउँ नि त। नेक्स्ट सेटमा के छ हेरौँ। नेक्स्ट सेट, ल नेक्स्ट क्वेसन सेट हेरौँ। यो गर्न सक्नुहुन्छ यसरी। छुट घटाएपछि त्यो हुन्छ 4% छुट गर्दा 12% नाफा, 28% छुट गर्दा 1200 नोक्सान, त्यही भएर यस्तो भएको। नेक्स्ट क्वेसनमा जाउँ। एउटा घरमा कुनै महिनामा 750 वाटका 3वटा हिटरहरू दैनिक 4 घन्टा, 25 वाटका 16वटा बल्बहरू दैनिक 6 घन्टा प्रयोग गरिएछ। यदि प्रति युनिट विद्युतको शुल्क रु 7.50 पर्छ भने सो महिनामा उक्त घरको जम्मा विद्युत महसुल कति हुन्छ? अब यो चाहिँ के हो भने यो यसरी दिएको बेलामा युनिट पत्ता लगाउने सूत्र युनिट is equals to PNT भनेर लगाउँछ सूत्र। PNT, P भनेको पावर, पावर भन्नाले सामर्थ्य, P भनेको सामर्थ्य। यो सामर्थ्य केमा चाहिन्छ? किलोवाटमा चाहिन्छ। सामर्थ्य किलोवाटमा चाहिन्छ, त्यहाँ वाटमा भएकोलाई किलोवाटमा बदल्नु पर्यो। N भनेको उपकरण सङ्ख्या, विद्युतीय उपकरण सङ्ख्या, विद्युतीय उपकरण सङ्ख्या भन्न खोजेको number of appliances, number of अप्लायन्सेस, विद्युतीय उपकरण सङ्ख्याहरू, उपकरण सङ्ख्याहरू। र टी भनेको समय, र यो समय केमा चाहिन्छ? यो टाइम हामीलाई जहिले पनि घन्टामा। र एक युनिट भनेको नेपालको सन्दर्भमा एक युनिट भनेको एक युनिट भनेको एक घन्टामा 1 किलोवाट विद्युत खपत, एक घन्टामा 1 किलोवाट खपत गरिएकोलाई 1 युनिट भनेर उठ्छ। नेपालको केसमा एक घन्टामा 1 किलोवाट खपत हुन्छ भने त्यसलाई 1 युनिट भनेर हिसाब गर्छौँ। र युनिट सङ्ख्या निकाल्नलाई युनिट खपत युनिट निकाल्ने सूत्र के रहेछ त? खपत युनिट पत्ता लगाउने सूत्र PNT। P भन्नाले पावर सामर्थ्य, N भन्नाले उपकरण सङ्ख्या, T भन्नाले समय। यो ख्याल गर्नुपर्छ। र कहिलेकाहीँ यसरी युनिट पत्ता लगाएर अनि हिसाब गर्नुपर्ने दिन सक्छ। अरू प्रश्नमा चाहिँ हामीले युनिट युनिट दिएर गरेका थियौँ, तर यहाँ चाहिँ युनिट पत्ता लगाएर अनि हिसाब गर्नुपर्ने खालको प्रश्न। ल यसलाई सल्भ गरौँ। कति निकाल्नु भएको छ यसको एन्सर? सुरुमा यहाँ भनेर लेखौँ न। यहाँ दुईवटा उपकरणहरू रहेछ, दुईवटा विद्युतीय उपकरण, हिटरहरू अनि बल्बहरू। पहिला हिटरमा भनेर भन्छौँ, हिटरमा केमा? हिटरमा, हिटरमा भनेर लेखियो। हिटरको युनिट निकाल्ने, सामर्थ्य कति दिएको छ हेर्नुहोस् त। सामर्थ्य, सामर्थ्य भनेको power, power P equals to 750 watt दिएको छ हिटरमा। अनि सङ्ख्या कतिवटा दिएको छ? हिटर सङ्ख्या कतिवटा? कतिवटा हिटर सङ्ख्या? तिनवटा हिटर, हिटर सङ्ख्या तिनवटा। अनि त्यसपछि के हो त? समय पनि पत्ता लगाउँ। समय टी बराबर दैनिक कति घन्टा अरे? प्रतिदिन 4 घन्टाका दरले युज गर्ने हिटरलाई दैनिक 4 घन्टा, तर एक महिनाको हिसाब निकाल्नु छ। प्रतिदिन 4 घन्टा, महिना भनेपछि हामीले 30 दिन लगाएर हिसाब गर्नुपर्छ। 4 घन्टा इन्टु के गर्छौँ? 30 गर्छौँ। प्रतिदिन 4 घन्टा, 4 घन्टा इन्टु 30 लगाइदिन्छौँ भनेको 120 घन्टा भयो। 120 घन्टा हिटर। अब खपत युनिट निकाल्ने, यसको खपत युनिट निकाल्नलाई सूत्र त PNT नै भइगयो। PNT, P भनेको 750 यो वाटमा छ, वाटमा भएकोलाई किलोवाटमा लग्न 1000ले गुणन गर्छौँ। इन्टु एन भने 3वटा, इन्टु टी भने 120। कति पत्ता लाग्यो यो भनेको? ल भन्नुहोस्, क्यालकुलेटर थिचौँ न। 750 इन्टु 3 इन्टु 120 अनि भागामा 1000 गर्नु छ, भागामा 1000। यो गर्दा 270 युनिट, हिटरले नै 270 युनिट दियो। खपत युनिट is to 270 unit, हिटरले त्यति दियो होइन र? हेर्नु त हो कि होइन? 750 इन्टु 3 इन्टु 120 घन्टा हो नि त, भागा 1000 गरेपछि हामीलाई 270। हिटरको कुरा टुङ्गेपछि अब बल्बमा भनेर अगाडि बढ्नुहोस्। बल्बको पनि यसै गरी लेख्नु पर्यो। सामर्थ्य P भने हामीसँग कति छ? सामर्थ्य P is equals to 25 watt, 25 watt भनेको छ। सामर्थ्य P is equals to 25 watt. सङ्ख्या कतिवटा? सङ्ख्यालाई हामीले एनले जनाउँछौँ। सङ्ख्या एन is equals to कतिवटा? 16वटा भनेको छ, 16। अनि समय चाहिँ प्रतिदिनको कति घन्टा अरे? समय टी is equals to प्रत्येक दिन 6 घन्टा। एक महिनामा त 30वटा दिन हुन्छ नि त। 6 घन्टालाई हामीले कतिले गुणन गर्नु पर्यो? 30ले गुणन गर्नु पर्यो। 6 घन्टा इन्टु 30 भनेर लेख्यौँ। अब 6 तिया 18, 180 घन्टा भइ त गयो यहाँ, 180 घन्टा। अनि खपत युनिट भनेर निकाल्नु यसको पनि, खपत युनिट is equals to सूत्र PNT। PNT, P भनेको 25 वाट, 25 वाटलाई किलोवाटमा लग्न 1000ले भाग गर्यो, किलोवाटमा गयो। इन्टु एन भनेको हामीसँग 16वटा र घन्टा भने 180 घन्टा।
30 दिनभित्रमा कति पत्ता लाग्छ? 25 इन्टु 16, 25 इन्टु 16 इन्टु 180 भागामा कति हो त? भागामा 1000। यसले हामीलाई 72 युनिट दियो, 72 युनिट। जम्मा खपत युनिट निकालौँ दुईटै जोडेर। जम्मा खपत युनिट, हिटरले खपत गरेको युनिट कति हो? 270 प्लस अर्को बल्बले खपत गरेको 72। 270 र 72 जोड्दा कति हुन्छ? 72 प्लस 270 जोड्दा हामीलाई 342, 342। अब प्रश्नले के दिएको छ त यहाँ? प्रति युनिटको रु 7.50 रे। प्रति युनिट शुल्क, प्रति युनिट शुल्क is equals to रु 7.50। अनि जम्मा शुल्क is equals to निस्किहाल्यो त। जम्मा शुल्क is equals to रु 7.50 इन्टु कति हो यहाँ? 342, 342 गुणन गरौँ यहाँ इन्टु 7.5, यति गर्दा कति रे? 2565, रु 2565 भन्ने पत्ता लाग्यो। देयरफोर उक्त घरको सो महिनाको जम्मा महसुल, देयरफोर उक्त घरको सो महिनाको जम्मा महसुल यति पुगेछ। उक्त घरको सो महिनाको जम्मा विद्युत शुल्क, जम्मा विद्युत शुल्क रु कति रे त? जम्मा विद्युत शुल्क रु 2565 पुगेछ भनेर भनिन्छ। 2565 पुगेछ अरे है त। कन्फ्युज छ यसमा? छैन। दोस्रो क्वेसन पनि गरौँ। गरियो। लाइट गयो सर भन्नुहुन्छ, समस्या भयो त लाइट गयो त, कसरी लाइट गएछ? के भन्नुभयो? ल यो गर्न सकिने नि प्रश्न हो नि होइन। 270 के भन्नुभयो? यसको एन्सर यति नै निकाल्नु भयो होइन र? कति निकाल्नु भएको थियो अरे? पिएनटी, नम्बर अफ अप्लायन्सेस, सही हो। एन भनेको नम्बर अफ अप्लायन्सेस, त्यसरी पत्ता लगायौँ। यो भयो 2 नम्बर प्रश्न, यो विद्युत शुल्कको प्रश्न भयो। यसरी बनायो, पहिला युनिट निकालिकन अनि त्यसपछि प्रति युनिटले गुणन गर्नुपर्ने खालको प्रश्न है त, यसरी बनायौँ। अर्को प्रश्न हेरौँ अब त्यसो भए 3 नम्बर प्रश्न, फेरि कुरा त्यही आयो। ल यसलाई यी तीनवटा बाँकी बचेको चारवटा प्रश्नलाई चाहिँ स्क्रिनसट लिनुहोस् त, जसले पाउनु भएको छैन स्क्रिनसट लिनुहोस्, गर्न सजिलो हुन्छ, पछि प्र्याक्टिस गर्न सजिलो हुन्छ, पाउनु भएको छैन भने। 3 नम्बर, 3 नम्बर पछि हामीलाई अर्को कति? 4 नम्बर, 4 नम्बर पनि स्क्रिनसट लिनुहोस्। यो चाहिँ पानीको कुरा रहेछ, भर्ने पानी कति लिटर पानी अटाउँछ भन्ने खालको प्रश्न रहेछ। ट्याङ्कीमा कति लिटर पानी अटाउँछ, 4 नम्बर। त्यसपछि 5 नम्बर प्रश्न हो, यो चेन रुलको प्रश्न भन्ने थाहा छ तपाईँहरूलाई? के को प्रश्न भन्ने थाहा छ? चेन रुलको, चेन रुल बनाएर गर्ने प्रश्न। र 6 नम्बर प्रश्न हेर्नुहोस् त अब अन्तिम हो। यो यहाँनिर 4/9 छुटेर आएको थियो होइन तपाईँलाई अघि दिएको प्रश्न, यो भिन्नको त्यहाँ छुट्याएको थियो, अहिले यहाँ मिलेर आएको छ। ल हेर्नुहोस्, 4/9 भन्ने यहाँ मिलेर आएको छ, यो छुट्याएको थियो नि हामीलाई, यो छुटेको थियो, 4/9 भन्ने छुट्याएको थियो, आयो मिलेर। अब यहाँ 4/9 भन्ने छुटेको थियो, यो बनाउनुहुन्छ है त। अब ल आजलाई यति नै गरौँ। अब भोलि पनि यो बाँकी बचेको, अहिले बाँकी बचेको यो चारवटा प्रश्नहरू र अर्को नयाँ सेट पनि गर्छौँ है त। नयाँ सेट दैनिक दुई दुईवटा सेट गर्न पाए हुने जस्तो लागेको, तर दुई दुईवटा गर्नको लागि टाइम त्यति पुग्ने रहन्छ। पक्कै पनि प्र्याक्टिस गर्दै हुनुहुन्छ, परीक्षा आउँदैछ, परीक्षाको बेलामा जति मजाले पढ्नुहुन्छ नि त्यो चाहिँ तपाईँलाई क्याच भइराखेको हुन्छ, सजिलो गरी गर्न सक्नुहुन्छ। जम्मा 6वटा प्रश्न हुन् खरिदारमा, म्याथको 6वटा प्रश्न ढुक्कैले मिलाउने गरी पक्कै पनि तयारी गर्दै हुनुहुन्छ होइन, गर्दै जानु होला।